क्यान्सर हस्पिटलमा क्यान्सर भएपछि मात्र आउने खालको चाहिँ सोच, र म क्यान्सर हस्पिटलमा गयो भने मलाई क्यान्सर भनेर भन्छ कि भन्ने चाहिँ डर, होइन। क्यान्सरमा हाम्रो अथवा कोही व्यक्तिले चाहिँ अब क्यान्सर स्क्रिनिङ गर्नु पनि डराउनुहुन्छ, मलाई क्यान्सर डायग्नोसिस भयो भने त्यसलाई कसरी फेस गर्ने भनेर। त्यसरी यसले गर्दाखेरि ढिलो डायग्नोसिसमा भयो। अनि अर्को चाहिँ जसलाई डायग्नोसिस भयो उहाँहरू यति डराउनुहुन्छ कि ल म अब क्यान्सरबाट मर्ने भयो भनेर चाहिँ डराउनु भएको हुन्छ र उहाँहरूले चाहिँ तुरुन्तै विदेश हार्नुहुन्छ अथवा उहाँलाई चाहिँ विदेश पठाउन चाहिँ बाध्य बनाइदिन्छ, ए तिमी चाहिँ नेपालमा नजाऊ, बाहिर गएर उपचार गर भनेर। र नेपालमा उपचार गरेको मानिसले नबोलिँदाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीहरू बाहिर गएर उपचार गर्न गइरहेको छन्, जो चाहिँ बाहिर गएर उहाँहरूले चाहिँ दुःख पाएको छ, खर्च गरिरहेको भएको छ, होइन। यदि कोही पनि नेपाली दाजुभाइ दिदीबहिनी जो नेपालमा उपचार गरेर निको भएको मानिसले चाहिँ आजको दिनमा समाजमा आएर चाहिँ बोलिदिनु भएको भए, यो समाजमा चाहिँ यस्तो मेसेज दिएको भए चाहिँ धेरै यस्तो घटनाक्रमहरू हुँदैन थियो होला र उहाँहरू नेपालमै उपचार गरेर नेपाललाई हामीले फाइनेन्सियली पनि अलिकति स्ट्रङ बनाउन सक्थ्यो होला, होइन। त्यो पनि भइरहेको छ। त्यसकारण मैले एउटा विनम्र अनुरोध, स्पेसली क्यान्सरका बिरामीहरू यदि उहाँहरू उपचार गरेर निको भइसकेको छ भने उहाँहरू चाहिँ एकदमै अगाडि आउनु पर्यो र समाजमा बोलिदिनु पर्यो र नेपालमा उपचार हुन्छ भन्ने सन्देश चाहिँ एकदमै चाहिँ पुर्याउनु जरुरी छ। किनभने मैले समाजमा यस्तो धेरैका कुराहरू देखेको छ, विसङ्गतिहरू चाहिँ नेपालमा कोहीलाई क्यान्सर हुने बित्तिकै सबभन्दा बढी त हामीले उहाँका परिवारहरूलाई चाहिँ अरू परिवारहरू अथवा साथीभाइले चाहिँ यति ठुलो चाहिँ प्रेसराइज गरेको हुन्छ कि बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ, र उहाँहरूले चाहिँ पैसा भएर पनि नभएर पनि एकचोटि बाहिर जाने बाध्यता हुनु भएको हुन्छ, बाहिर गएर धेरै खर्च गरेर स्वास्थ्य भएका छन्, होइन। यसकारण चाहिँ हामीले एउटा त क्यान्सर बिरामीहरूले बोलिदिनु पर्यो र अरूले पनि सायद चाहिँ यस्तो खालको चाहिँ एडभाइसहरू त नदिनु भए राम्रो हुन्छ।